नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। आज म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ म तपाईहरुलाई खास गरी आज Webstar POS and inventory management सिस्टमको बारेमा चाहिँ डिटेलली हजुरहरूलाई देखाउन गएको छु। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। मैले चाहिँ यहाँ गुगल क्रोम ओपन गरेँ। म यसमा सर्च बारमा गएर चाहिँ thewebstar.com.np type गरेर चाहिँ इन्टर गर्छु। यति गरिसकेपछि चाहिँ यहाँ POS and inventory management सिस्टमको चाहिँ वेबसाइट ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ वेबस्टार POS भनेर। यहाँ तपाईँले डेमोमा देख्न सक्नुहुन्छ, यहाँ POS and inventory management system version 2 भनेर। A new generation of POS and inventory management software to grow your business and save time and money. Explore our demo using the below buttons भनेर देखाएको छ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो कम्प्युटरमा चाहिँ यस्तो देखिन्छ स्क्रिनमा, त्यसपछि ल्यापटपमा र मोबाइलमा चाहिँ यस्तो देखिन्छ भनेर देखाएको छ। त्यस पछाडि म तलतिर स्क्रोल गर्दै गएँ। अब फिचर्सहरू दिएको छ। वेबस्टार POS सिस्टमको फिचर्सहरू चाहिँ यहाँ देखाएको छ। यहाँ चाहिँ POS subscription सास भनेर the best solution to start your POS system with powerful SaaS module भनेर देखाएको छ। त्यस्तै अरू custom domains, QR code, two factor authentication, powerful POS management, accept payment, online payment gateway, accounting, easy to install भनेको छ। Module enable disable, custom field, role permissions, schedule email, inventory module, card म्यानेजमेन्टदेखि लिएर अरू नि थुप्रै यसमा फिचर्सहरू इन्क्लुड गरेको छ, जुन अहिले म तपाईँहरूलाई भिडियोमा पनि देखाउने नै छु। त्यस पछाडि the Webstar POS change log भनेर देखाएको छ। यसमा चाहिँ भर्सनहरू देखाएको छ। भर्सन 1मा के अपडेट भएको थियो, भर्सन 2मा के के इन्क्लुड गर्यो भनेर यहाँ मैले थोरै राखेको छ। त्यस पछाडि our supports भनेर यहाँ दिएको छ। तपाईँहरूलाई चाहिँ यो विषयमा केही जान्नु पऱ्यो, बुझ्नु पऱ्यो भने फर्दर चाहिँ मलाई यसमा क्लिक गरेर चाहिँ मेरो पोर्टलमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरूलाई यहाँ पर्चेज now भनेर देखाएको छ। पर्चेज नाउमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ यसरी अब वाट्सएपमा चाहिँ तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ। त्यस पछाडि मैले मासतिर लगेँ फेरि। यसमा फिचर्स, चेन्ज लग, सपोर्ट भनेको छ। यहाँ नि पर्चेज बटन देखाएको छ। अब चाहिँ म तपाईँहरूलाई सिधै कस्टम डोमेन पनि सपोर्ट हुन्छ यसमा चाहिँ। तपाईँहरूले आफ्नो पसलको लागि लिनु भइसकेपछि आफ्नो पसलको नाममा चाहिँ .com.np वाला डोमेनमा चाहिँ यो सिस्टम चाहिँ राख्न सक्नुहुनेछ। म चाहिँ अहिले डेमो POS सिस्टममा लगइन गरेर तपाईँहरूलाई सिस्टमको बारेमा फुल्ली जानकारी दिनेछु। मैले चाहिँ यो डेमो POS सिस्टममा क्लिक गरेँ। त्यस पछाडि यहाँ अर्को न्यू ट्याब ओपन भएको छ। यहाँ मैले चाहिँ अहिले फ्रीमा डेमो POS system चाहिँ फ्रीमा राखेको हुनाले .blogspot.com मा देखाइएको छ। यसलाई मैले क्लोज गरिदिएँ। अब यहाँ मैले आइडी र पासवर्ड हानेर लगइन गरेँ। admin@gmail.com। त्यस पछाडि पासवर्डमा चाहिँ admin123 भनेर मैले हानेँ। हजुरहरूले पनि लगइन गरेर चाहिँ यो सिस्टम चलाएर हेर्न सक्नुहुनेछ। यसमा मैले फर्गट पासवर्ड गरेँ भने चाहिँ यसरी तपाईँ इमेल हानेर चाहिँ फर्गट पासवर्ड पनि गर्न सक्नुहुनेछ। मैले लगइन गरेँ। अहिले चाहिँ लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, लगइन सक्सेसफुल भनेर देखाएको छ। अब तपाईँले ड्यासबोर्ड देख्न सक्नुहुन्छ। POS and inventory management system, welcome admin user भनेको छ। अहिले चाहिँ एडमिन युजर छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ total revenue, total sales, total products, total users भनेर अहिले एउटा युजर छ। त्यस पछाडि यतापट्टि लोगो देख्न सक्नुहुन्छ। तपाईँले आफूलाई लिनु भइसकेपछि चाहिँ आफ्नो पसलको लोगो आउने चाहिँ यहाँ वेबस्टार POS भनेको छ। यहाँ एडमिन युजर चाहिँ लगइन छ, एडमिन चाहिँ। त्यस पछाडि यतापट्टि नेभिगेसन मेनु देख्न सक्नुहुन्छ तपाईँले। यहाँ ड्यासबोर्ड छ, point of sale, point of purchase भनेको छ, अल सेल्स, प्रोडक्ट्स छ, कस्टमर छ, customer ledger, all purchase, suppliers, supplier ledger, profit report भनेको छ, sales return, purchase return, users छ, सेटिङ छ, एड युजर छ र एकाउन्ट छ। मैले चाहिँ अहिले एकाउन्टमा लगेँ। फर्स्टमा तपाईँलाई एकाउन्टमा जानुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, My account भनेर देखाएको छ। प्रोफाइल इन्फर्मेसन, तपाईँको इमेल आइडी देखाउँछ, त्यस पछाडि तपाईँको युजर नेम के छ त्यो देखाउँछ, तपाईँको रोल के हो त्यो देखाउनेछ। त्यस पछाडि यहाँ चाहिँ तपाईँले अब आफ्नो पासवर्ड, करेन्ट पासवर्ड गरेर चाहिँ नयाँ पासवर्ड पनि यहाँबाट अपडेट गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले यहाँ यतापट्टि राइट साइडमा देख्न सक्नुहुन्छ निड हेल्प भनेर च्याट अन वाट्सएप। तपाईँलाई सिस्टमको बारेमा केही समस्या पऱ्यो भने चाहिँ तपाईँहरूले यहाँबाट सिधै च्याट गर्न सक्नुहुनेछ मलाई। त्यस पछाडि एड युजर भनेको छ। अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ ड्यासबोर्डमा चाहिँ टोटल युजर्स चाहिँ 1 देखाएको छ। म चाहिँ एउटा तपाईँलाई एड युजर गरेर चाहिँ युजर एड गरेर देखाउँछु। user@gmail.com भनेर मैले एउटा युजर एकाउन्ट क्रिएट गर्ने भएँ। सरी यहाँ चाहिँ युजर नेममा डेमो युजर भनेर मैले राखिदिन्छु, डेमो युजर। त्यस पछाडि इमेलमा चाहिँ user@gmail.com भनेर मैले राखिदिएँ। त्यसपछि पासवर्डमा चाहिँ user123 भनेर राखिदिएको छु मैले। अब तपाईँको रोल चाहिँ अब एडमिन हो कि युजर हो, मैले चाहिँ युजर रोल चाहिँ युजर मात्रै दिने भएँ, त्यस भएर रजिस्टर युजरमा क्लिक गरेँ। यसरी रजिस्टर गरिसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ युजर रजिस्टर सक्सेसफुली भनेर देखाएको छ। अब तपाईँले ड्यासबोर्डमा जानु होला। ड्यासबोर्डमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टोटल युजर्समा चाहिँ 2 देखाइसकेको छ, हामीसँग दुईवटा युजर छ। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेटिङ भनेको छ। मैले सेटिङमा क्लिक गरेँ। सेटिङमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेटिङमा चाहिँ अटोमेट डेली सेल्स रिपोर्ट भनेको छ। तपाईँहरूले चाहिँ यहाँ इमेल आइडी, तपाईँ जस्तै तपाईँको आफ्नो पसलमा चाहिँ कुनै तपाईँले सेल म्यानेजरहरू अथवा कुनै तपाईँले इम्प्लोइ राख्नुभएको छ, कर्मचारी राख्नुभएको छ भने चाहिँ अब साहुको मेल आइडी यहाँ राखेर चाहिँ इनेबल डेली रिपोर्ट्स गर्नुभयो भने चाहिँ तपाईँले प्रत्येक दिनको चाहिँ 8 बजे यहाँ तपाईँले देखाउनुहुन्छ receive details sales reports by mail, sorry email every day at 8 PM भनेको छ। बेलुका 8 बजे चाहिँ तपाईँले त्यो दिनभरिमा के के बिक्री भयो र कति बिक्री भयो भनेर चाहिँ त्यो मेलमा आउनेछ। त्यसपछि यस तपाईँले डिसेबल पनि गर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले करेन्सी सेटिङ, जस्तै अब यहाँ तपाईँले करेन्सी चाहिँ अहिले आरएस राखेको छ। तपाईँले चाहिँ अब यहाँ युएस डलर अथवा अरू कुनै देशको पनि राख्न सक्नुहुन्छ। यहाँ तपाईँको यस्तो देखिन्छ भनेर देखाएको छ। त्यस पछाडि यहाँ तलतिर सार्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कम्पनी नेम भनेको छ, कम्पनी एड्रेस, मोबाइल नम्बर, कम्पनीको डिटेलहरू चाहिँ यहाँ भर्नुपर्ने हुन्छ तपाईँले। जस्तै मैले यहाँ अब यहाँ तपाईँले यो कम्पनी नेममा चाहिँ तपाईँले कुनै नाम राख्न सक्नुहुन्न, किनकि यसमा चाहिँ मैले तपाईँहरूले लिनुभन्दा अगाडि नै लिनुभएपछि चाहिँ तपाईँहरूको कम्पनीको नाम र तपाईँ भ्याट अथवा प्यान नम्बर चाहिँ मैले नै इन्ट्री गरिदिएको हुनेछ र त्यो चाहिँ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्न। त्यसपछि यहाँ एड्रेस राख्न सक्नुहुन्छ तपाईँले, डेमो एड्रेस भनेर राखिदिएँ मैले। त्यस पछाडि मोबाइल नम्बरमा पनि यहाँ तपाईँले राख्न सक्नुहुन्छ। त्यस पछाडि इमेलमा पनि info.company@gmail.com भनेर राखिदिएँ मैले। त्यस पछाडि यहाँ बैङ्कको नाम र बैङ्कको एकाउन्ट नम्बर तपाईँहरूले राख्न सक्नुहुन्छ। जस्तै बैङ्कको नाममा चाहिँ नेपाल ब्याङ्क भनेर राखिदिएँ मैले। यो चाहिँ तपाईँहरूलाई अहिले चेन्ज गर्न दिएको छैन, मैले डेमोमा चाहिँ हाइड गरेर राखेको रहेछ। तपाईँहरूले यहाँ चाहिँ आफ्नो नाम चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। त्यस पछाडि युजरमा जानुभयो भने तपाईँले युजर्समा देख्न सक्नुहुन्छ युजर म्यानेजमेन्ट भनेर। युजर म्यानेजमेन्टमा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कतिवटा युजर छ। अब तपाईँले एक्टिभ इनएक्टिभ पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले कुनै युजरलाई चाहिँ इनएक्टिभ गरेर राख्न सक्नुहुन्छ। तपाईँले जस्तै यहाँ इनएक्टिभ गर्नुभयो भने यसरी डिएक्टिभेट युजर्स भनेर देखाएको छ। यस कन्टिन्यू गर्नुभयो भने चाहिँ युजर स्ट्याटस यहाँ इनएक्टिभ देखाइसकेको छ। अब यसलाई एक्टिभ गर्नलाई पनि फेरि यहाँ गएर चाहिँ एक्टिभ युजर गर्नुभयो भने यो चाहिँ एक्टिभ हुनेछ। इनएक्टिभ भयो भने तपाईँले त्यो युजरले चाहिँ लगइन गर्न सक्दैन यो सिस्टममा। त्यस पछाडि यो तलतिरको चारवटा मैले देखाइसकेँ। अब मैले फेरि माथिबाट देखाउँछु तपाईँलाई। ड्यासबोर्डमा जानुभयो, ड्यासबोर्डमा चाहिँ तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ। अहिले अब हामीले काम गर्दै गइसकेपछि देखाउँछ।
पोइन्ट अफ सेल भनेको छ। पोइन्ट अफ सेलमा चाहिँ तपाईँले आफूमा भएको प्रोडक्टहरू चाहिँ सेल गर्न सक्नुहुन्छ। अब तपाईँले फर्स्टमा चाहिँ प्रोडक्टमा गएर चाहिँ प्रोडक्ट इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै प्रोडक्टमा जानुभयो भने प्रोडक्ट्स भनेर देखाउँछ। त्यस पछाडि यहाँ अहिले हाम्रो प्रोडक्ट्समा केही देखाएको छैन, अनि किनकि हाम्रो यहाँ प्रोडक्ट्स इन्ट्री नै गरेको छैन। अब एड प्रोडक्टमा क्लिक गरेर चाहिँ म प्रोडक्ट एड गर्न चाहन्छु। यहाँ HS भनेर 01 राखिदिएँ HS कोडमा। स्टक क्वान्टिटी चाहिँ मैले 0 राखिदिएँ। त्यस पछाडि मैले यहाँ मोनिटर भनेर एउटा चाहिँ मोनिटर भनेर राखिदिएँ। त्यस पछाडि क्याटेगोरीमा चाहिँ इलेक्ट्रोनिक, त्यस पछाडि प्राइसमा चाहिँ एउटा मोनिटरको ल मैले यहाँ राखिदिएँ 10,000 भनेर राखिदिएँ। त्यसपछि कस्ट प्राइसमा चाहिँ अब 7500 भनेर राखिदिएँ। अब तपाईँ 2500 चाहिँ नाफा भनेर यहाँ 25% अटोमेटिक आइसकेको छ। अब यहाँ प्रोडक्ट चाहिँ अपलोड गर्न सक्नुहुन्छ तपाईँले। Photo click to upload drag and drop भनेको छ। यसमा चाहिँ मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि चाहिँ म अहिले डेस्कटपमा गएर चाहिँ यहाँ डेमो प्रोडक्ट भनेर राखेको छ मैले। यसमा क्लिक गरेर चाहिँ मैले मोनिटर भनेर गरेको छ, यसको फोटोमा चाहिँ यहाँ अपलोड गर्छु। यहाँ देख्न सक्नुहुन्छ। अब मैले यो प्रोडक्टलाई चाहिँ सेभ गर्छु। अब सेभिङ प्रोडक्ट भनेर देखाउँदैछ। सक्सेसफुली आइटम एडेड भनेर देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रोडक्ट चाहिँ एउटा प्रोडक्ट आइसकेको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्टक चाहिँ कति छ भनेर लो देखाइराखेको छ। अब त्यस पछाडि म अर्को पनि प्रोडक्ट तिन चारवटा एड गरेर देखाउँछु। यहाँ HS02मा स्टक चाहिँ 0 राखिदिएँ मैले। हामीले स्टक अहिले एड गर्दैन, अहिले एकछिन पछाडि चाहिँ हामी पर्चेज गर्छौँ सिधै सप्लायरबाट। अनि त्यस पछाडि प्रोडक्ट चाहिँ सरी स्टक चाहिँ घटबड हुने त्यहाँ देखाउनेछ। त्यस पछाडि मैले ल्यापटप भनेर राखेँ, यो पनि इलेक्ट्रोनिकमै पर्छ। त्यस पछाडि प्राइसमा मैले 75,000 भनेर राखिदिएँ, यता चाहिँ 68,000 भनेर राखिदिएँ। त्यस पछाडि यहाँ मैले प्रोडक्ट एड गरेँ ल्यापटपको, यसलाई पनि सेभ गरिदिएँ। त्यस पछाडि म अर्को पनि प्रोडक्ट तिन चारवटा प्रोडक्ट चाहिँ एड गर्छु। मोबाइल भनेर राखिदिएँ मैले, क्याटेगोरीमा मोबाइल नै राखिदिएँ। सर एन्ड्रोइड मोबाइल भनेर लेखिदिन्छु म, एन्ड्रोइड मोबाइल, प्राइस 18,000, यहाँ 16,500 राखिदिएँ मैले। त्यसपछि प्रोडक्ट एड गर्छु, यसलाई पनि सेभ गरिदिएँ मैले। त्यस पछाडि अब अर्को एउटा प्रोडक्ट एड गर्छु म। यसमा चाहिँ हेडफोन भनेर राखिदिएँ मैले। क्याटेगोरीमा चाहिँ एक्सेसरिज भनेर राखिदिएँ मैले। यसको चाहिँ 2500 भनेर राखिदिएँ मैले। यसको नि प्रोडक्ट फोटो अपलोड गरेर राख्नेछु म। देख्न सक्नुहुन्छ तपाईँले हामीसँग चाहिँ चारवटा प्रोडक्ट आइसकेको छ यहाँ। अब तपाईँले ड्यासबोर्डमा जानुभयो भने देख्न सक्नुहुन्छ हामीसँग टोटल प्रोडक्ट चाहिँ अहिले चारवटा भइसकेको छ, चारवटा हामीले इन्ट्री गरेको छौँ। अब चाहिँ हामीले प्रोडक्ट राखिसक्यौँ, प्रोडक्टमा देखाइसकेको छ यहाँ। हामीसँग स्टक पनि यहीँ देखाउँदैछ, स्टकमा चाहिँ लो लो 0 0 देखाएको छ। अब हामीले स्टक हाल्नु पऱ्यो भने चाहिँ अब हामीले कुनै सप्लायरबाट चाहिँ लिन्छौँ। सप्लायरबाट लिनको लागि यहाँ पोइन्ट अफ पर्चेजमा जानुपर्ने हुन्छ। पोइन्ट अफ पर्चेजमा जानुभयो भने तपाईँले अब यहाँबाट पर्चेज गर्न सक्नुहुन्छ। हामीसँग प्रोडक्ट चाहिँ हामीले कुन कुन सेल गर्ने हो यहाँ हामीसँग देखाइसकेको छ। सरी, अब तपाईँले यहाँ प्रोडक्ट चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै मोबाइल भनेर मैले यहाँ टाइप गरेँ नि, मोबाइल आउने भयो। अब लो स्टक भन्यो भने त यहाँ सबै लो छ, अहिले 0 0 छ, त्यही भएर लो स्टक सबै देखाउँछ। यहाँबाट क्याटेगोरी वाइज पनि हामीले सर्च गर्न सक्ने भयो। मैले चाहिँ अल गर्ने। अहिले हामीसँग थोरै प्रोडक्ट छ। अब हामीसँग यो प्रोडक्ट धेरै भइसकेपछि चाहिँ यहाँ चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ, नत्र भने धेरै तलसम्म गएको हुन्छ। त्यस पछाडि अब हामीले यो सबै क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो हेडफोनमा एकचोटि क्लिक गरे एउटा देखायो। अब दुईचोटि क्लिक गऱ्यो भने यहाँ दुईवटा भनेर बढ्नेछ, अथवा तपाईँले यहीँबाट चाहिँ घटाउन बढाउन सक्नुहुन्छ प्लस माइनसबाट। त्यस पछाडि अब अरू कुनै घटाउनु बढाउनु पऱ्यो भने यहीँबाट पनि सक्ने भयो, अथवा यहीँबाट प्रोडक्टमै हामीले क्लिक गर्दाखेरि पनि यहाँ बढ्नेछ। त्यस पछाडि म ल्यापटपलाई 5वटा गरिदिएँ मैले, अरूलाई 2वटा गरिदिएँ, मोनिटरलाई 3वटा गरिदिएँ, यसलाई 4वटा गरिदिएँ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हामीले सप्लायरबाट चाहिँ यो 4वटा आइटम चाहिँ लिँदैछौँ। अब सप्लायरबाट हामीलाई कति डिस्काउन्ट दियो भनेर हामीले यहाँबाट डिस्काउन्ट पनि राख्न मिल्छ। जस्तै हामीलाई ल 7% चाहिँ डिस्काउन्ट दियो भने यहाँ देख्न सक्नुहुन्छ यति टोटल सामानको चाहिँ 7% डिस्काउन्ट दिँदाखेरि यति आउँदो रहेछ। त्यस पछाडि अब भ्याट इन्क्लुड छ कि छैन भनेर यहाँ देखाउँछ। भ्याट इन्क्लुड छ भने टिक लगाउनु होला, छैन भने चाहिँ यहाँ यसलाई अनचेक गर्नुभयो भने तपाईँले भ्याट चाहिँ क्यालकुलेट हुँदैन। त्यसपछि अब भ्याट चाहिँ not include भनेर यहाँ देखाउँछ 0 0, अथवा भ्याट सहितको हो भने चाहिँ यहाँ इन्क्लुड चेकमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ भ्याट सहित जोडिएको देख्न सक्नुहुन्छ। मैले अहिले भ्याट सहित नै राखेँ। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पर्चेज पर्सन भनेको छ। अब पर्चेज पर्सनमा चाहिँ अब हामीसँग दुईवटा युजर छ। अब एडमिनले चाहिँ यसरी अर्को युजरको नाम राखिदिएर पनि पर्चेज गर्न सक्नुभयो, अथवा युजरले चाहिँ आफ्नो नामबाट मात्रै पर्चेज गर्न सक्नुहुन्छ, यहाँ अटोमेटिक आफ्नो नाम आउनेछ। त्यस पछाडि यहाँ हामीसँग इन्भोइस, अब पर्चेज इन्भोइस पनि PP011 भनेर देखाएको छ। हामीसँग प्रोडक्ट लो स्टकमा चाहिँ 4वटा छ भनेर यहाँ देखाइरहेको छ। त्यस पछाडि अब सप्लायर भनेको छ, सप्लायर सेलेक्ट गर्नु पऱ्यो। हामीले सप्लायर चाहिँ क्रिएट गरेकै रहेनछ है। अब हामीले सप्लायर क्रिएट नगरेसम्म चाहिँ यहाँ आउँदैन। अब हामीले यहीँबाट म्यानुअली पनि यहाँ क्लिक गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले सप्लायरको चाहिँ 1 लेखेको थिएँ, सप्लायर आइडी। त्यस पछाडि सप्लायर नेममा चाहिँ मैले डेमो सप्लायर भनेर लेखेको थिएँ। त्यस पछाडि यहाँ फुल एड्रेसमा चाहिँ मैले डेमो एड्रेस भनेर राखिदिएँ। त्यसपछि हामीले अब क्यास किन्ने हो कि क्रेडिटमा किन्ने हो त्यो भन्ने। अब यहाँ क्यास किन्यो भने क्यासमै हामीले पे आउट गरेको हुन्छ, अनलाइन पनि मिल्यो क्रेडिट पनि मिल्यो। अब क्रेडिटमा गऱ्यो भने चाहिँ यो सप्लायरको चाहिँ यति दिन बाँकी छ भनेर क्रेडिट लेजरमै देखाउनेछ। अब मैले अहिले क्रेडिटमै गरिदिएँ, अब पोस्ट इन्भोइस गरिदिएँ। गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले हामीसँग चाहिँ ट्याक्स इन्भोइस क्रिएट भइ इन्भोइस पोस्टेड भइसकेको छ। अब हामीले यहाँबाट प्रिन्ट गर्नु पनि सक्नुभयो। मैले अहिले यसलाई केही गरेन, यहाँ अल पर्चेसमा गएर हेर्नु है। अल पर्चेसमा गइसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले एउटा सप्लायरबाट चाहिँ हामीले यति टोटल यतिको चाहिँ हामीले सामान पर्चेज गरेका छौँ। त्यस पछाडि यो टोटल पर्चेज भनेर देखाएको छ यहाँ। अब यहाँबाट तपाईँले एडिट गर्नु पनि सक्नुभयो, त्यस पछाडि यहाँबाट प्रिन्ट गर्नु पनि सक्नुभयो, त्यस पछाडि डिलिट गर्नु पनि सक्नुभयो। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले अब सप्लायर लेजरमा जानु पऱ्यो। सप्लायर लेजरमा जाँदाखेरि चाहिँ अब यहाँ हामीसँग सप्लायर इन्ट्री छैन। सप्लायर इन्ट्री नभएपछि सप्लायर लेजर देखिँदैन। अब अहिलेको सप्लायर चाहिँ हामीले यहाँ सप्लायर 1 भनेर इन्ट्री गरेको थियौँ। अब एकचोटि त्यही इन्ट्री गर्छौँ। भ्याट नम्बर राखिदिएँ मैले, डेमो सप्लायर भनेर राखेको थिएँ मैले। त्यस पछाडि डेमो एड्रेस, त्यस पछाडि फोन नम्बर भनेको छ, इमेल एड्रेस र यहाँ ब्याङ्कको नाम र त्यस पछाडि एकाउन्ट नम्बर भनेको छ। हामी अहिले यति मात्रै राख्छौँ। सेभ गरिदिएँ मैले। फर्मेट म्याच गरेन भनेर देखायो। मोबाइल नम्बर देखिन्छ भने चाहिँ तपाईँ सेभ भइसकेको छ। यहाँ सेभ भइसकेको छ। अब सप्लायर आइसकेको छ। सप्लायर आइसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यसमा क्लिक गर्नु भइसकेपछि चाहिँ हो अहिले हामीले चाहिँ क्रेडिटमा चाहिँ हामीले सामान लिएका थियौँ यो सप्लायरबाट, सप्लायर 1 राखेर हो। त्यही भएर यो सप्लायरको चाहिँ हामीले यति क्रेडिट छ, अब यति चाहिँ हामीले तिर्न बाँकी छ भनेर यहाँ देखाउँछ। अब यो मान्छे सप्लायरलाई चाहिँ हामीले यहाँबाट पैसा तिर्दैछौँ। अब यो बिलको चाहिँ अब अहिले थोरै मात्रै तिर्ने हो भने चाहिँ जस्तै यहाँबाट मैले 4,24,000 भएको रहेछ, मैले चाहिँ 3,50,000 चाहिँ अहिले दिने भएँ। अब क्यास अथवा अनलाइन हामीले के दिने भयो, अब चाहिँ पेमेन्ट भनेर मैले यहाँ लेखिदिएर सेभ गरिदिएँ भने यहाँ देख्न सक्नुहुन्छ पोस्ट भएको छ। यहाँ अब टोटल चाहिँ हामीले 3,50,000 चाहिँ यो मान्छे घटाएर अब हामीले चाहिँ उसलाई तिर्नुपर्ने कति मात्रै छ त 74,458 छ भनेर हामीले चाहिँ यसरी प्रत्येक उको चाहिँ प्रिन्ट पनि गर्न सक्छौँ। सप्लायर लेजरको कुन सप्लायरलाई कति बाँकी छ भनेर यसरी गर्न सक्ने भयो। त्यस पछाडि हामीले कति कति किन्यो कति बाँकी छ भनेर यहाँ पनि देखाउनेछ। अब म सिधै तपाईँलाई ड्यासबोर्डमा गएर देखाएँ। ड्यासबोर्डमा गएर चाहिँ हामीले अब केही चेन्ज भएको छैन, हामीले पर्चेज मात्रै गरेको छौँ। अब पोइन्ट अफ सेलमा जाने भयो अथवा तपाईँलाई म कहाँ लिएर जान्छु भन्दाखेरि पोइन्ट अफ सेलमा लिएर देखाउँछु है त। पोइन्ट अफ सेलमा जानु भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले हामीले कति कति किनेको थियौँ त्यति त्यति नै छ। यहाँ हेडफोन 4वटा किनेको थियौँ, एन्ड्रोइड मोबाइल 2वटा किनेको थियौँ, ल्यापटप 5वटा र मोनिटर 3वटा किनेको थियौँ। त्यो चाहिँ हाम्रो यहाँ आइसकेको छ। अब चाहिँ हामीले यहाँ प्रोडक्ट आइसकेपछि सेल गर्न सक्ने भयो। अब म सेल पनि गरेर देखाउँछु तपाईँलाई। जस्तै यो एउटा मोनिटर, यो एउटा ल्यापटप। फर्स्टमा हामी एउटा कस्टमर नै एड गर्छौँ। अनि कस्टमर एड गरिसकेपछि चाहिँ कस्टमर एड गर्छौँ, कस्टमर 1 भनेर मैले स्याम्पलको लागि चाहिँ अहिले डेमो कस्टमर भनेर राखिदिएँ नाम पनि। अनि त्यस पछाडि डेमो एड्रेस, त्यस पछाडि मोबाइल नम्बर, त्यस पछाडि इमेलमा र उमा चाहिँ मैले केही राखिनँ र यसलाई सेभ गर्ने। ल कस्टमर नि सेभ भएको छ। अब तपाईँ कस्टमरको नि लेजरमा गएर हेर्नुभयो भने तपाईँले कस्टमर लेजर डेमो कस्टमर भनेको छ। अहिले हामीले यो कस्टमरसँग चाहिँ केही कारोबार गरेको छैन, त्यही भएर अहिले यसमा खाली नो ट्रान्जेक्सन फाउन्ड भनेर देखाएको छ। अब चाहिँ हामी पोइन्ट अफ सेलमा गएर चाहिँ सेल गर्छौँ प्रोडक्ट। त्यस पछाडि अब यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ थोरै प्रोडक्ट छ। अहिले हामीले यो प्रोडक्टलाई चाहिँ अलिक धेरै बनाउनु पाएको भए चाहिँ अलिक राम्रो देखिन्थ्यो। यहाँ फेरि हरियो होइन ग्रिनमा, त्यस पछाडि मोडरेट अथवा लो भनेर देखाउँथेँ। म फेरि तपाईँलाई एकचोटि पर्चेजै गर्छु है त। All purchase, sorry point of पर्चेजमा गएर चाहिँ म एउटा प्रोडक्ट दुईवटा प्रोडक्ट चाहिँ अलिक धेरै धेरै किन्छु। अब मोनिटर र हेडफोनलाई चाहिँ ल म धेरै धेरै किन्ने भएँ। ल यति चाहिँ मैले पर्चेज गर्ने भएँ। डिस्काउन्टमा 5% इन्क्लुड गरिदिएर अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले सप्लायर चाहिँ अब हामीले एउटा सप्लायर छ डेमो सप्लायर 1 भनेर हो, यसलाई चाहिँ क्लिक गरिसकेपछि अब हामी सिधै अनलाइन गर्छौँ। अहिले क्रेडिटमा गरेको थियौँ हामीले, अहिले चाहिँ अनलाइनमा गर्छौँ। पोस्ट इन्भोइस गरेर चाहिँ हामी इन्भोइस क्रिएट गर्छौँ। अब तपाईँले देख्न सक्नुहुन्छ, म सिधै तपाईँलाई गएर सप्लायरमा देखाउँछु। सप्लायरमा गइसकेपछि अब यहाँ सप्लायरको लेजरमा हेर्छौँ हामी। सप्लायरको लेजरमा चाहिँ यहाँ देखाउँछ तपाईँलाई, यहाँ हेर्नुहोस् अनलाइन हामीले यति पर्चेस गऱ्यौँ 1,48,143 को, तर यहाँ उसको क्रेडिटमा चाहिँ देखाउँदैन। क्रेडिटमा चाहिँ हामीले अहिले चाहिँ अनलाइन सिधै पे आउट गरेको हुनाले चाहिँ यहाँ लेजरमा चाहिँ के केमा कति कति किन्यो भनेर चाहिँ देखाउँछ, तर यहाँ क्रेडिट चाहिँ कति बाँकी छ भनेर जस्ताको तस्तै छ है। त्यसपछि यहाँ सप्लायर लेजरमा गएर पनि तपाईँले लेजर हेर्न सक्नुहुन्छ। यो सप्लायर लेजर चाहिँ अब तपाईँले फिल्टर गरेर कुन डेटदेखि कतिसम्मको कति किन्यो कति बेच्यो अब यहाँ सबै आउनेछ। सप्लायर लेजरमा कति किन्यो कति पे आउट गर्यो त्यो देखाउनेछ। त्यस पछाडि कस्टमरमा हामीले गरिसक्यौँ। अब हामी फेरि पोइन्ट अफ सेलमा जान्छौँ। पोइन्ट अफ सेलमा गइसकेपछि देखाउनेछ। अब चाहिँ तपाईँले प्रोडक्टहरूमा चाहिँ क्वान्टिटी स्टकहरू चाहिँ कति कति छ भनेर यहाँ देखाउनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो मोनिटरमा चाहिँ मोडरेट भनेर देखाएको छ, यसमा स्टक चाहिँ 13 छ।
त्यस पछाडि अर्को यहाँ मोडरेटै देखाएको छ। हामीसँग अझै धेरै भएको भए चाहिँ यो ग्रिनमा आउँथ्यो होइन, हाई देखाउँथ्यो। त्यस पछाडि अब हामी यसलाई सेल गर्छौँ, जस्तै यसलाई र यसलाई दुईवटालाई र ल्यापटप एउटा सेल गर्छौँ, हेडफोन दुईवटा र मोनिटर तिनवटा चाहिँ सेल गर्छौँ है त। त्यस पछाडि यहाँ स्टक चाहिँ घट्नुपर्ने हुन्छ र हामी 8% डिस्काउन्ट दिन्छौँ, भ्याट पनि इन्क्लुड गर्छौँ। त्यस पछाडि तपाईँले यो सेल पर्सन यहाँ पनि चुज गर्ने आउँछ। सेल पर्सनमा मैले एडमिनै राखिदिएँ। त्यस पछाडि तपाईँको टु प्रोडक्ट चाहिँ लो स्टक भनेर देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, दुईवटा चाहिँ लो छ। तपाईँले यहाँबाट सर्च गर्न पनि सक्नुहुन्छ। अब लो स्टकमा राख्नु भने लो स्टकमा भएको मात्र देखाउने छ। त्यसपछि यहाँबाट चाहिँ नाम टाइप गरेर चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँ क्याटेगोरीबाट नि ड्रप डाउनबाट चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले सेलेक्ट कस्टमर भनेको छ, कस्टमर गएर चाहिँ डेमो कस्टमर भनेर गरेँ मैले। त्यस पछाडि यो पनि मैले क्रेडिटमै गर्छु। क्रेडिटमा गरिसकेपछि चाहिँ सप्लायरको लेजरमा देखिने भएको हिसाबले म पोस्ट इन्भोइस गर्छु। पोस्ट इन्भोइस गरिसकेपछि तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ, यो थर्मल प्रिन्टरमा पनि प्रिन्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि अब तपाईँलाई म अल सेलमा गएर देखाउँछु। अल सेलमा जानु भइसकेपछि चाहिँ तपाईँले यो सेल गरेको यहाँ देखाउनेछ। हो, यो सेल गरेको यहाँ अब यो सेललाई तपाईँले एडिट गर्नु पनि सक्नुहुन्छ, डिलिट गर्नु सक्नुहुन्छ, अब प्रिन्ट गर्नु पनि सक्नुहुन्छ। यहाँ प्रिन्ट गर्नु भएपछि यहाँ देखाउनेछ। तपाईँको कम्पनीको नाम अहिले हामीले राखेको छैन, इमेल यो के नराखेको हुनाले चाहिँ यो आएन, नत्र यहाँ तपाईँको कम्पनी नाम, यो इमेल, फोन, ट्याक्स इन्भोइस गरेर चाहिँ यसरी आउँछ। तपाईँलाई मैले यो पिडिएफमा सेभ गरेर देखाउनेछु। कम्पनीको नाम देखाएन होइन, कम्पनीको नाम पनि हामी एकचोटि गएर सेटिङमा हेर्छौँ है त। हामी फेरि सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि अहिले मैले यहाँ नाम राखिदिइसकेको छु। त्यसपछि अब यहाँ देखाउँछ डेमो कम्पनी नेम, तपाईँले एडिट गर्न सक्नुहुन्न यो दुइटा चाहिँ। तपाईँले यहाँ एड्रेस चाहिँ demo your company address भनेर राखिदिएँ मैले। त्यसरी मोबाइल नम्बरमा कम्पनीको इमेल र यहाँ बैङ्कको नाम र ऊ राखेर चाहिँ यहाँ सेभ गर्न सक्नुहुन्छ। सेभ भएपछि कम्पनी डिटेल्स अपडेट सक्सेसफुली भनेर देखाएको छ। अब चाहिँ हामी अल सेलमा गएर हेर्छौँ। अल सेलमा गएर चाहिँ अब हामी प्रिन्ट गर्छौँ। प्रिन्टमा गरिसकेपछि किनकि देखाएन छैन। ठिक छ, अब हामी ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले टोटल हामीले आज कति सेल गऱ्यौँ, टोटल रेभेन्यू यहाँ देखाउँछ। टोटल सेल 6वटा प्रोडक्ट गरेछौँ हामीले। त्यस पछाडि डेली रेभेन्यू, विकली रेभेन्यू यहाँ देखाउँछ। टोटल प्रोडक्ट हामीसँग कति छ, यहाँ टप सेलिङ देखाउँछ। यहाँ मोनिटर 3वटा, एन्ड्रोइड फोन सरी हेडफोन 2वटा र ल्यापटप एउटा सेल गरेको छ आज हामीले। त्यस पछाडि यहाँ रेभेन्यू डिस्ट्रिब्युसन, त्यस पछाडि यो अब पोइन्ट अफ सेलमा गएर हेर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीसँग स्टक पनि यो 13वटा थियो, 3वटा सेल गरेको थियौँ हामीले, यहाँ 10वटा मात्रै ब्याङ्क छ। यो 5वटा थियो, 4वटा छ, यो 3वटा 4वटा थियो के अरे, 4वटा थियो, 2वटा छ स्टक। अब यो चाहिँ 32वटा छ स्टक। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईँले अब 3 प्रोडक्ट चाहिँ लो स्टकमा आइसकेको छ, 10मा आइसकेपछि चाहिँ लो स्टक भनेर देखाउँछ। त्यस पछाडि तपाईँले यहाँ प्रोडक्टमा गएर हेर्नुभयो भने स्टक चाहिँ यहाँ देखाउने छ, यहाँ स्टक कति छ, अब लो छ कि हाई छ कि मोडरेट छ। त्यस पछाडि तपाईँलाई म यहाँ सेल रिटर्नहरू पनि गर्न सक्नुहुन्छ, पर्चेज रिटर्न गर्न सक्नुहुन्छ। प्रफिट रिपोर्टमा देखाउँछ तपाईँलाई। प्रफिट रिपोर्टमा चाहिँ हामीले टोटल रेभेन्यू आज कति गऱ्यौँ, त्यसपछि टोटल कस्ट, त्यस पछाडि टोटल प्रफिट कति भयो भनेर चाहिँ यहाँ प्रफिट मार्जिन हामीले के के बेच्दाखेरि कति कति नाफा भयो भनेर यहाँ चाहिँ तपाईँहरूलाई यसरी देखाउनेछ। सेल्स रिटर्न भनेको छ, सेल्स रिटर्न चाहिँ हामी एउटा गरेर देखाउनेछ। त्यस पछाडि SB0011 1 भनेर चाहिँ हामीसँग यो एउटा इन्भोइस क्रिएट भएको थियो। यसलाई फेच गरेँ मैले। गरिसकेपछि चाहिँ यहाँ देख्न सकिन्छ इन्भोइस लोडेड भनेर। हामीले अहिले चाहिँ यो प्रोडक्टहरू चाहिँ हामीले पर्चेस गरेका थियौँ। अब हामी यो कुनै प्रोडक्ट चाहिँ हामी रिटर्न गर्छौँ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। म रिटर्न गर्छु यो हेडफोनलाई चाहिँ, यसलाई ल्यापटपलाई म रिटर्न गर्दिनँ, जिरो राखेको। हेडफोन एउटा रिटर्न गर्छु, यो चाहिँ ड्यामेज रहेछ अथवा के रहेछ भनेर। र मोनिटर पनि म एउटा एउटा रिटर्न गर्छु। गर्दाखेरि चाहिँ दुईवटा प्रोडक्ट चाहिँ हामी हेडफोन र मोनिटर चाहिँ एक एकवटा चाहिँ रिटर्न गर्न चाहियो। यहाँ चाहिँ ड्यामेज भनेर लेखिदिएँ मैले, त्यसपछि प्रोसेस रिटर्न गरिदिएँ।
Sister, sister,
यहाँ देख्न सक्नुहुन्छ तपाईँले रिटर्न लिस्ट अपडेट भनेर देखाएको छ।
sister, कोही पनि आएर कोही पनि आएर।
मैले यसलाई रिफ्रेस गरेँ एकचोटि, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब पोइन्ट अफ सेलमा गएर अथवा प्रोडक्टमा गएर चाहिँ मैले हेरेँ, यहाँ देख्न सक्नुहुन्छ। यो मोनिटर 10वटा थियो, अहिले 11वटामा आइसकेको छ। अहिले 3वटा लो स्टकमा थियो, अहिले चाहिँ 2वटा मात्रै छ। यो चाहिँ म यो 32वटा थियो, यो 33वटा भइसकेको छ। स्टक चाहिँ यसरी घट्ने बढ्ने रिटर्न हुँदाखेरि, पर्चेस गर्दा, सेल गर्दाखेरि यसरी चाहिँ सिस्टम सजिलो छ। यहाँहरूले लिन चाहनुहुन्छ भने चाहिँ मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले सजिलै यहाँबाट प्रोडक्ट इमेजसहित प्रोडक्टलाई चाहिँ चुज गरेर चाहिँ सेल गर्न सक्नेछौँ भन्दै यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो राम्रो भन्नुहोला, नराम्रो लाग्यो नराम्रो भन्नुहोला र सुधार गर्नुपर्ने कुराहरू केही छ भने कमेन्ट गर्न नभुल्नुहोला भन्दै यहाँहरूसँग बिदा हुन्छु। नमस्कार। मैले चाहिँ यसलाई लगआउट गरिदिएँ।